नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 12 गते ऋषि पञ्चमीको दिन रहेको छ र बिहिबारको दिन परेको छ। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 12 गते शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सन् 2025 अगस्त महिनाको 28 तारिक रहेको छ। बिहिबारको दिन भाद्र शुक्ल पक्ष तिथिमा पञ्चमी तिथि रहेका छन् 3:54 मिनटसम्म। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा चित्र नक्षत्र रहेको छ। बिहानको 8:15 मिनटबाट तपाईँको फेरि स्वाति नक्षत्र प्रारम्भ हुनेछ। योगमा शुक्ल योग परेको छ भनेदेखि करणमा बालव्य योग रहेका छन्। चन्द्रमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दी योगमा चरी योग छ र भोलिको दिनमान घडी 12 घडी 46 पल रहेको छ भने सूर्योदयको समय 5:41 मिनटमा हुनेछन् भने सूर्यास्तको समय बेलुका 6:27 मिनटमा हुनेछन्। भोलि विशेष गरेर ऋषिपञ्चमी व्रत, सप्त ऋषि पूजा, बिरुड पञ्चमी र कवख जा बिएत धर्म विनायक राष्ट्रिय रथ यात्रा भनेर विशेष गरेर भोलिको दिनमा रहेको देखिन्छ। यस्तो परिवेश र परिस्थितिमा भोलिको दिन 9 राशिलाई अत्यन्त शुभ योग र अत्यन्त महादुर्लभ राजयोगहरू परेको छ। भोलि रुद्री हवन सम्पूर्ण कुराहरू जुरेका छन्। मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोमा हजुरहरूको माझमा उपस्थित भएको छु। सबैको कल्याण होस् र मा दुर्गा भवानीले सबैलाई कल्याण गरून्। राधे राधे, जय शम्भु, जय महादेव। अब हामीले राशिफलमा सुरुवात गर्नेछौँ। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू मैले हजुरहरूको माझमा लिएर आइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना जिज्ञासाहरू राख्नुहोला। मैले सबैभन्दा पहिला मेष राशिलाई लिएको छु। मेष राशिका लागि धेरै उपलब्धिहरू प्राप्ति हुने सुखद दिनको योग र मेहनतको सम्भावना रहेको छ। कार्यक्षेत्रमा अधिकारीहरूबाट, वरिष्ठ अधिकारीबाट राम्रो योगहरू रहेको छ। प्रेम सम्बन्धमा निकै शुभ योग र सन्तुष्टि प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा धन बचाउनमा सक्षम हुनुहुन्छ, धन सम्पत्तिको प्राप्ति हुनेछ। फिटनेस स्वास्थ्यको योगहरू शुभ देखिएको छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने धैर्य र विकास साथ अगाडि बढ्नुहोला। यसो गर्नाले तपाईँको दुवै पक्षमा फाइदा पुग्नेछ। तपाईँको यात्रा बलियो रहनेछ र जहाँ तपाईँ जानुहुन्छ त्यहाँ भाग्यले तपाईँलाई साथ दिनेछ। आँटे ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। भोलिको दिन मेष राशिका व्यक्तिलाई रोग बिमारबाट मुक्ति पाउने, ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुने देखिन्छ। प्रेम, विवाह, यात्रा, सुख समृद्धि, सन्तान पक्ष, शिक्षा दीक्षाका क्षेत्रमा मेष राशिलाई राम्रो छ। धन प्रति अत्यन्त शुभ छ। बसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा अद्भुत फलदायक बनेको छ भने पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्रप्रति पनि तपाईँको लागि निकै शुभ योगहरू र भाग्यले साथ दिएको योगहरू देखिन्छ, जसका कारणले आउनेवाला समयमा तपाईँको लागि लक्ष्मी योग र लक्ष्मीको कृपा विशेष गरेर प्राप्ति भएको देखिन्छ। यसले गर्दाखेरि हजुरहरूको भाग्य साक्षात उदय हुनेछ। आँटेका कामहरू र कर्महरू पूर्ण भएर जानेछन् र भाग्यले पनि साथ दिने योगहरू विशेष गरेर बनेका छन् मेष राशिका व्यक्तिहरूका लागि। र यसै गरी शारीरिक रोग निको हुनेछ। यसका साथसाथै तपाईँको खेलकुदमा भाग लिन सक्नुहुन्छ। तपाईँको एउटा घरमा कुनै पाहुनाहरूको आगमन हुन सक्ने देखिन्छ, जसका कारणले तपाईँको लागि राम्रो प्रयासहरू अगाडि बढ्नेछन्, मित्रता अगाडि बढ्नेछ, नयाँ नयाँ कुराहरू प्राप्ति हुनेछन्। शङ्का र सम्बन्धले चाहिँ बिगार्न सक्छ, त्यसकारणले शङ्का नगर्नुहोला र आफूले समाधान खोजेर अगाडि बढ्नुहोला। कार्यस्थलमा तपाईँको सफलताको योगहरू छ। नयाँ नयाँ व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ। आत्मविश्वासको योगहरू छ। साथीहरूप्रति तपाईँको लागि राम्रो न्यायको योगहरू देखेका छन्। जीवनसाथीबाट तपाईँको लागि मद्दत गर्ने अवसरहरू प्राप्ति हुनेछन्। भोलिको दिनमा तपाईँले कुनै खानामा नुनको प्रयोग नगर्नुहोला, नुन नखानुहोला। यो गर्दाखेरि तपाईँको लागि अझै राम्रो भएर जान सक्ने योगहरू देखिन्छन्। प्रेम जीवन अझै राम्रो भएर जानेछ। भोलिको दिनमा श्री गणेश भगवानजीको पूजा आराधना गर्नुहोला, हनुमानजीको प्रार्थना गर्नुहोला। यसले गर्दा तपाईँको लागि राम्रो हुनेछ भने अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अत्यन्त सकारात्मक योगहरू देखिएको छ। तपाईँको डरको नामक राक्षस तपाईँको लागि रहन सक्छ। भोलिको दिन वृष राशिलाई पनि लक्ष्मीको कृपा, धन सम्पत्तिको प्राप्ति हुनेछ। स्वास्थ्य भने मध्यम छ, खानपिनमा ध्यान दिनुपर्छ। यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, विदेश संस्थाहरू राम्रा देखिएका छन्। भोलिको दिनमा विशेष गरेर वृष राशिलाई चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, व्यापार व्यवसायबाट लाखौँ करोडौँ रुपियाँहरू आर्जन गर्न सकिने देखिन्छ भने परिवारमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू रहेका छन्।
वैवाहिक जीवनमा अत्यन्त शुभ योगहरू रहेको छ भने भाग्यले साथ दिनेछ। तपाईँको लागि आफ्ना विचारहरू सकारात्मक राख्नुहोला, किनकि तपाईँको लागि तपाईँले डर नामकको राक्षसको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले आफ्नो बोली बाणीलाई सकारात्मक तरिकाले सोच विचार सकारात्मक राखेर अगाडि बढ्नुहोला, निष्क्रियता भावले अगाडि बढ्नुहोला, नत्र तपाईँ कुनै कारणले शिकार बन्न सक्नुहुन्छ। जीवनमा पैसाको महत्त्वलाई बुझेर अगाडि बढ्नुहोला। प्रशस्त धन सम्पत्ति कमाउने जोड्ने योगहरू छन्। तपाईंभित्र ऊर्जा, आँट, जोस र बल पराक्रम, तपाईँको पुरस्कार समारोह आदिका योगहरू छन्, खुसीका योगहरू छन्। तपाईँको अद्भुत अवश्यहरू देखिएका छन्। हरेक कुराको सामना गर्न सक्ने देखिन्छ। प्रेमको दृष्टिकोणबाट अद्भुत राम्रो योग छ। प्रेमको जीवनमा शुभ र लाभदायकका योगहरू बनेका छन्। ध्यानपूर्वक तपाईँले भोलि आनन्द प्रेमको लिनुहुनेछ। सुन्दर योगहरू देखिएका छन्। तपाईँ किशोर अवस्थालाई जीवनसाथीलाई पनि विशेष योजना बनाएर अगाडि बढ्ने योगहरू र खुसीका मनोरञ्जनका योगहरू रहेका छन्। व्यक्तिगत जीवनमा शुभ ऊर्जाको चर्चा हुनेछ। एकल वृष राशिका व्यक्तिहरूलाई पार्टनर बीचको मोहित बनाउन सक्ने सम्भावना छ। एकल वृष राशिका व्यक्तिहरूलाई यो अत्यन्त शुभ फलको प्रभावहरू धेरै रहन सक्ने योगहरू देखिएका छन्, जसका कारणले खुसीका योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। सोचेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् भने वृष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अचानक भाग्य उदय र सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। राधेश्याम, हर हर महादेव। अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि भोलिको दिनमा सुन्दर फुल खेले जस्तै, बर्मा कमल फुले जस्तै यसरी फुल्ने दिन बनेको छ। स्वास्थ्य उत्तम छ, राम्रो छ। यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै समस्याले ग्रसित हुनुहुन्थ्यो भने भोलिको दिनबाट तपाईँलाई सुधार हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रा तपाईँका लागि निकै राम्रा छन्। रोमान्स र रोमान्टिकले भरिने देखिन्छ भने चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, व्यापार व्यवसायका क्षेत्रमा पनि विशेष गरेर मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अद्भुत राम्रो देखिएको छ। पारिवारिक जीवन अत्यन्त राम्रो देखिएको छ। पति पत्नी बीचमा अत्यन्त शुभ देखिएको छ। सुगन्ध आशा जस्तै तपाईँको लागि फुल खेल्नेछन्। भोलिको दिनमा अलिकति खर्च त हुन सक्छ, खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। भोलिको बिचमा तपाईँ विभिन्न साथी बीचमा रमाइलो गर्ने, इच्छा पुरा गर्न पाउने, खुसीका महसुसहरू गर्ने, प्रेमको दृष्टिकोणबाट दिन राम्रो छ। प्रेमको आनन्द लिइरहनुहुनेछ। तपाईँका सानातिना बाधाहरू हटेर जानेछन्। धेरै उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छ। सहकर्मीले विशेष ख्याल राख्नेछन्। अवश्यहरू तपाईँका लागि सजिलै हुनेछन् भने जीवनसाथीलाई आश्चर्यजनक चकित तपाईँको लागि राम्रो कामहरू गर्न सकिने, जीवनसाथीको साँच्चै अद्भुत कार्यहरू गर्न सकिने योगहरू छन्। तपाईँले राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको आफ्नो घरमा मनपर्ने देवताको चाँदीको मूर्तिहरू स्थापना गरेर नियमित रूपमा पूजा गर्नुहोला। यसले गर्दा धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ। यसले मिथुन राशिका व्यक्तिहरूलाई जे सोचे त्यो पूर्ण हुन सक्ने, विगतका विवादहरू, अल्झिएका बसेका कार्यहरू पनि भोलि सफल भएर जानेछन्। त्यसैले मतभेद मात्र नभई तपाईँको यसमा अनेक प्रकारका इच्छुक र सम्झौताहरू हुनेछन्। भाग्यले साथ दिनेछ। तपाईँको भाग्यको उदयको योगहरू परेको छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूका लागि भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 12 गते ऋषि पञ्चमीकै दिन यस समस्याहरू तपाईँका लागि सजिलै पार गर्न सक्ने देखिन्छ। कसैलाई दोषी ठहराउनु भएको थियो भने दोषबाट मुक्ति प्राप्त हुन सक्ने देखिन्छ। भोलिको समय तपाईँको लागि यात्राको योगहरू बनेको छ। तनाव भने रहन सक्छ। सानसानो कुरामा तनाव लिने कार्यहरू नगर्नुहोला, यसले अलिकति प्रभावित पार्न सक्ने देखिन्छ। प्रेम जीवनको लागि दिन राम्रो रहेछ। भावनात्मक रूपमा तपाईँ विवाहित हुनुहुन्छ भने साथीबाट प्रेमको सङ्केतहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने तपाईँको मनको कुरा सास, आँट र जोस बल पराक्रमको योग र रोमान्स रोमान्टिकका योगहरू रहेका छन् भने व्यक्तिगत जीवनमा गहिरो दृष्टिकोणले पुरानो सम्बन्धहरूलाई नयाँ प्राप्त गर्न सक्ने देखिन्छन्। आत्मनियन्त्रण र बुद्धि विवेकले तपाईँका महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुनेछ भने राम्रो राम्रो अनुभूति बटुल्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा जागिर र पेसा, व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको वृद्धि हुनेछ र तपाईँको लागि सफल बन्न सक्नुहुन्छ। प्रमोसन र स्थानान्तर परिवर्तनको योगहरू रहेको छ। घरबाट विभिन्न परियोजना बनाएर अगाडि बढ्नुहोला। यस मिथुन राशिका व्यक्तिहरूलाई निकै राम्रो, कर्कट राशिका लागि निकै राम्रो प्रतिफल परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा विशेष गरेर तनाव लिनबाट जोगिनुहोला र प्राणायाम, योगा, ध्यान, मेडिटेसन गर्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला। प्राप्त निद्रा मात्र लिनुहोला। अर्को कुरा, भावनात्मक रूपमा मन अलिकति चञ्चलित रहन सक्न, पारिवारिक बन्धनमा तपाईँको बलियो देखिएको छ। सन्देशीलहरू बढ्न सक्छन्। सकारात्मक दिशाबाट अगाडि बढ्नुहोला। कसैको पीडालाई बुझ्ने कोसिस गर्नुहोस्। मिठास र नयाँ कुराहरूको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। भाग्य अन्तर्दृष्टि तपाईँको लागि भोलिको दिन राम्रो रहेको छ। भोलिको दिनमा तपाईँले विभिन्न चाँदीका गरगहना लगाउनु राम्रो हुनेछ। भोलिको दिन तपाईँको 10 देखि 12 बजेसम्मको र बेलुका साँझको 6 बजेर 8 मिनटसम्मको समय अत्यन्त शुभ रहनेछ। उत्तर दिशाको शुभ यात्रा हुनेछ। तपाईँको पारिवारिक मामिलामा अत्यन्त शुभ योगहरू रहेका छन्। सानो दूरी लामो दूरीको यात्रा लगायत उत्तम हुनेछ। नजिकका ठाउँको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने साँझको समयमा घर फर्कनु शुभ रहनेछ भने भोलिको दिनमा तपाईँको लागि मोती या चाँदीको पत्थरहरू तपाईँले विशेष गरेर लगाउनु भयो। ओम चन्द्रमसाय नमः मन्त्रको जप गर्नाले यस राशिका व्यक्तिहरूलाई निकै फलदायक बनेर भाग्य उदय हुनेछ। यसका लागि अत्यन्त शुभ राम्रो लक्ष्मी योग परेको छ। वृष राशि यो कर्कट राशिका व्यक्तिहरूलाई धन सम्पत्ति, प्रेम, यात्रा लगायत तपाईँका लागि विभिन्न क्षेत्रमा अत्यन्त भोलि सबै क्षेत्रबाट सुन्दर फुलले फरिने योगहरू र खर्च रहे तापनि तपाईँको लागि साथीहरू बन्नेछन्, साथीहरूले सहयोग गर्नेछन्, प्रेमको आनन्द लिनुहुनेछ। कर्कट राशिका लागि सम्पूर्ण बाधाहरू हट्नेछन् भने भोलि ऋषिपञ्चमीको दिनबाट तपाईँका आवश्यकहरू जीवनसाथीप्रति चकित बनाउन सकिने, एकअर्कालाई प्रभावित पार्न सक्ने, साँच्चै नै अद्भुत अनुभूति प्राप्त हुन सक्ने योगहरू विशेष गरेर यस कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन् भने अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। पूजनीय गुरु र मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै अब अर्को सिंह राशिमा प्रवेश गरेको छु। सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफल ऋषिपञ्चमी भाद्र 12 गते तपाईँको लागि बिहिबारको दिन आफ्नो कार्यालयबाट छिटै निस्कने प्रयास गर्नुहोला। स्वास्थ्य उत्तम र बलियो रहेको छ। आँट र जोस बल पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको लागि अलिकति प्रेम जीवनमा अलिकति मनमुटावको स्थिति हुनसक्छ। सन्तान पक्षबाट चिन्ता हुनसक्छ, पढाइमा समस्या हुनसक्छ। धन सम्पत्ति चलअचल सम्पत्तिमा तपाईँको लागि वृद्धिको योगहरू परेको छ भने पारिवारिक जीवन अत्यन्त खुसियाली र सुख शान्तिको देखिन्छ। पति र पत्नी बीचमा एक आपसमा अलिकति मनमुटावको योग छ। कार्यस्थलबाट अलिकति छिटो निस्केर आफ्ना मनपर्ने कामहरू गर्नुहोला र तपाईँलाई चिन्ने मानिसहरू मार्फत तपाईँका आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। पसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुन सक्छ। सामाजिक गतिविधिबाट प्रभावशालीका योगहरू बनेका छन् भने महत्त्वपूर्ण व्यक्तिसँगको तपाईँको लागि कुनै परिचय हुन सक्ने, नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने, जीवनसाथीको साथ, परिवारको सदस्यको साथले गर्दा तपाईँको दिन अलिकति समस्याग्रस्त बन्न सक्ने सम्भावना रहेको छ। त्यसकारणले विभिन्न परियोजनाहरू बनाएर टाइम टेबल बनाएर अगाडि बढ्नुहोला, नहिचकिचाउनुहोला। परियोजना बिग्रन सक्छन्। सेमिनार प्रदर्शन आदि जानकारी प्रदर्शन तपाईँका लागि तथ्यहरू प्राप्त हुन सक्ने, जीवनसाथीको साथसाथ नयाँ नयाँ योजनाहरू बनाएर धैर्यताका साथ अगाडि बढ्नाले विशेष गरेर तपाईँको सिंह राशिका व्यक्तिहरूलाई रचनात्मक व्यक्तिको साथ सहयोग, सूर्योदयको साथसाथै तपाईँको अग्नि र अग्नि राशि आत्मविश्वास र उदारताको साथ यो नाटकले भरिपूर्ण चुम्बकीय योगहरू न्यानोपनहरू तपाईँलाई प्राप्त हुन सक्ने केन्द्रबिन्दु बनाएर तपाईँले विभिन्न प्रविधिहरूबाट अगाडि बढ्न सक्ने विभिन्न कुरोहरू तपाईँमा जोसका साथ बिताउन पाउनुहुनेछ। भोलिको दिन प्रेम जीवनमा अलिकति कुराकानी गर्दा पार्टनर बिचमा गहिरो भावना रूपमा वैवाहिक जीवनमा विशेष कुनै पनि असर नपरोस् भनेर तपाईँले व्यक्तिलाई भेट्दा अत्यन्त मिठो बोली बाणीद्वारा अगाडि भेट्नुहोला। प्रेम र साँझको समय उत्तम रहनेछ। प्रेम जीवनमा मिलनका लागि र पुरानो सम्बन्धलाई नयाँ ऊर्जा वृद्धि गर्नका लागि व्यक्तिगत जीवनको लागि तपाईँको लागि भाग्य चम्कन्छ। बिहानैदेखि आत्मविश्वास उच्च रहनेछ। महत्त्वपूर्ण निर्णय क्षमता लिने बढ्ने योगहरू छन्, सुधार हुनेछन्। साँझको समयमा भविष्यलाई लाभदायक र शुभ साबित र नयाँ तरिकाले अगाडि सोचेर कुनै परियोजनाद्वारा विचार गरेर अगाडि बढ्न सक्ने सम्भावना विशेष गरेर यसै राशिका व्यक्तिहरूलाई रहेका छन्। सिंह राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रमा हेर्ने भने तपाईँको विभिन्न प्रतिनिधि गर्ने अवसरहरू र प्रशंसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ परियोजनामा सफल हुन सक्नुहुन्छ। वरिष्ठ अधिकारीहरूसँगको कुराकानी गरेर महत्त्वपूर्ण कुराहरूलाई परिवर्तन गर्न सक्ने योगहरू छन्। स्वास्थ्य तन्दुरुस्तीको योगमा मुटुको स्वास्थ्यमा अलिकति विशेष ध्यान दिनुपर्छ। केही तनावबाट बच्ने कोसिस गर्नुहोला। अनावश्यक जीवनशैलीलाई नअपनाउनुहोला। तपाईँको लागि भावनात्मक रूपमा गुणस्तरीय पारिवारिक जीवन बिताउने अवसरहरू भए तापनि केही कुरामा ठेस पुग्न सक्छ, आत्मसम्मानमा ठेस पुग्न सक्छ। त्यसकारणले खुसीका खबरहरू पाउनुहुनेछ। भाग्य र सन्तुष्टि हेर्ने भने तपाईँको भाग्य अङ्क 3 र 9 21 रहेको छ। तपाईँको लागि भाग्यशाली छ र शुभ रङको वस्तुहरू तपाईँले विशेष गरेर लगाउँदाखेरि राम्रो हुन्छ। सुनौलो रङको रङहरू तपाईँको लागि राम्रो छ। दिउँसोको 2 बजेदेखि 4 बजेको समय अत्यन्त शुभ रहेको छ। चिट्टा वा सट्टापट्टा लटरी काट्नेहरूका लागि विभिन्न शुभ अवसर रहेको छ। यसै गरी समग्रमा तपाईँका लागि छोटो दूरी लामो दूरीको यात्राको योगहरू बनेको छ। दिउँसोको समयमा यात्रा अत्यन्त फलदायक रहनेछ भने सहकर्मी, पारिवारिक र व्यावहारिक यात्राको जीवन बिताउन सक्नुहुनेछ। भ्रमणले तपाईँलाई शान्ति र मानसिक शान्तिको वृद्धि गर्नेछ भने सिंह राशिका लागि भोलि सुनौलो रङ र सुन्तला रङको लुगाहरू लगाउनुहोला। ओम सूर्याय नमः मन्त्रको जप गर्नुहोला। निधारमा चन्दनको टीका लगाउनुहोला। पूर्व दिशामा बत्ती बालेर प्रार्थना गर्नुहोला। यो तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू भोलिको दिनमा विशेष गरेर यस सिंह राशिका व्यक्तिहरूलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू निकै महत्त्वपूर्ण भविष्यका साथ हामी उपस्थित भएका छौँ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 12 गते ऋषिपञ्चमी तपाईँको सप्त ऋषि पूजनको दिन रहेको छ। यसै गरी समग्रमा हामीले राशिफल पनि लिएर म उपस्थित भइसकेको छु। भोलिको दिनमा कन्या राशिका व्यक्तिलाई ढाड घाँटीको समस्या, स्वास्थ्यमा समस्या, बाधाहरू नआउलान् भन्न सकिँदैन। त्यसकारणले खानपिनमा ध्यान दिनुहोला, स्वास्थ्यलाई ध्यान दिनुहोला। विशेष गरेर प्रेम जीवन, वैवाहिक जीवन र यात्रा चाहिँ तपाईँको फलदायक बन्नेछ भने व्यापार व्यवसायमा हानिको योगहरू परेको छ। ठुलो लगानी गर्दाबाट जोगिनुपर्ने अवस्थाहरू विशेष गरेर देखिएका छन्। कन्या राशिका व्यक्तिलाई धन सम्पत्तिहरू प्राप्ति हुने योगहरू र फसेको पैसा प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा मनमुटाव हुन सक्छ। पति पत्नी बीचमा तपाईँको लागि राम्रो छ र ढाड घाँटीको समस्या दुखाइको कारणले अलिकति व्यस्तताका कारणले पनि समस्या आउन सक्छ। त्यसकारणले तपाईँले त्यसलाई अनदेखा नगर्नुहोला। यसमा विशेष गरेर डाक्टरको सल्लाह सुझाव लिनुहोला। कमजोरी सँगसँगै तपाईँको लागि आराम गर्नु आवश्यकता देखिन्छ। छिटो पैसा कमाउने तीव्र शक्ति यो जिद्दी प्रविधिका कारणले तपाईँको नजिकका साथीहरूप्रति भावनात्मक रूपमा चोट पुर्याउन सक्छ। त्यसकारणले ताजा फलफुलको विशेष गरेर सेवन गर्नुहोला, नआत्तिनुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला। दिव्य सपनामा समयमा बिताउने हानिकारक हुन सक्छ, त्यस कारणले गर्दा तपाईँको काम गर्ने भन्ने भ्रममा नपर्नुहोला। नयाँ विचारलाई भ्रमित बनाउन सक्छ, त्यस कारणले आफूले गर्न खोजेको रोज्न खोजेको कामहरूमा गरेभन्दा बढी लाभ दिने देखिन्छ कि भन्ने कुराहरू छन्। जीवनसाथीबाट कहिल्यै पनि योभन्दा राम्रो भएको थिएन भन्ने तपाईँलाई एउटा कुराहरू आउन सक्ने सम्भावना छ। भोलिको दिन कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको लागि यस राशिका स्वामी बुध भएका कारणले यस ग्रहको नियन्त्रणमा, बुधको नियन्त्रणमा पृथ्वी तत्त्वको राशि, जसका कारणले व्यवहारिक र विलक्षण तपाईँको लागि स्वभाव र तपाईँको सेवा आदि जीवनशैलीलाई विशेष गरेर वितरण गर्ने बुध ग्रहको विशेष कृपा रहनेछ। सरसफाइको बारेमा विशेष सचेत रहनुहोला। कडा परिश्रमले तपाईँलाई सफलता दिलाउनेछ। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिको व्यक्तिहरूका लागि प्रेम जीवनमा रोमान्स र रोमान्टिक चाहिँ फैलिने नै छ। तपाईँको लागि कुराकानी गर्ने अवसरहरू र अभावित व्यक्तिहरूका लागि व्यक्तिगत जीवनमा नयाँ परिचय बनाउनका लागि र प्रेम व्यक्तिगत जीवनका लागि साँझको समय अत्यन्त शुभ र समझदारीका साथ धैर्यताका साथ अगाडि बढ्नुहोला। आश्चर्यजनक चकित रहनेछ। ब्रह्माण्डीय ऊर्जाहरूले तपाईँलाई हृदयले प्रेमले छुनेछ भने भोलिको दिन अत्यन्त उत्तम देखिन्छ। व्यक्तिगत जीवनमा तपाईँको लागि दिन त उत्तम नै हो, फेरि पनि तपाईँले शत्रुबाट जोगिनुहोला। परिवारमा अलिकति लडाइँ झगडा नगर्नुहोला। बिहानको समय महत्त्वपूर्ण निर्णयहरू लिनका लागि सफल बन्न सक्नुहुन्छ। दैनिक कार्यमा तपाईँको लागि राम्रो अवसर छ। पारिवारिक सम्बन्ध तपाईँको सुधारका सङ्केतहरू देखिएका छन्। आध्यात्मिक र गतिविधिहरूबाट रुचि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसै कारणले तपाईँको व्यक्तिगत जीवनमा आज आत्मचिन्तन, व्यक्तिगत जीवन लक्ष्यको समीक्षाका लागि उत्तम दिन भएका कारणले तपाईँको लागि करियर, व्यापार, व्यवसायका क्षेत्रमा दिन उत्तम छ। परिवर्तनका सङ्केत छन्। बिहानको समयमा कुनै कामहरू सुरु गर्दा राम्रो छ, लाभदायक बन्छ। सहकर्मी र सुधार बीच सिप विकासका अवसरहरू आफ्नो हात आफ्नो हाकिमबाट प्रशंसा पाउन सक्नुहुन्छ। साँझबाट तपाईँका लागि महत्त्वपूर्ण बैठकमा सफल हुन सक्ने पदोन्नतिका अवसरहरू देखिएका छन्। तन्दुरुस्तका योगहरू छन्। स्वास्थ्यको मामिलामा समाधानी अपनाउने दिन रहेको छ। बिहानको योग र प्राणायाम गुण फाइदाजनक हुने। पाचन प्रणालीमा विशेष ध्यान दिनुहोला। नियमित व्यायाम, योगा, साधना, मेडिटेसन गर्नुहोला। यसले तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुन सक्छ। पौष्टिक खाना खानुहोला र पर्याप्त तपाईँको लागि पानी पिउने कोसिस गर्नुहोला। साँझको पैदल यात्रा र स्वास्थ्यको लागि राम्रो हुन सक्ने योगहरू रहेका छन्। र भवन, भूमि आदि भावनात्मक रूपमा तपाईँको भित्री कुराको विशेष आफ्नो मनको कुराहरू सुनेर अगाडि बढ्नुहोला। सकारात्मक विचारबाट अगाडि बढ्नुहोला। साथीहरूसँगको सकर्ममा अगाडि बढ्नुहोला। अरूलाई मद्दत गर्ने भावनाको बलियो योगहरू कन्या राशिलाई हुनेछ। ध्यान, चिन्तन र भावनात्मक रूपमा कन्या राशिका लागि तीव्र शक्तिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ कन्या राशिका व्यक्तिलाई। भोलिको दिन भाग्य अङ्कहरू तपाईँको 6, 14, 23 रहेको छ भने दिउँसोको समयमा पैसाको हिसाब शुभ रहनेछ। लेनदेनको कारोबार दिउँसो शुभ रहनेछ। करियरको हिसाबले तपाईँलाई नयाँ उचाइमा अवसर छुने पाउने योगहरू भोलिका दिनमा देखिएका छन्। कन्या राशिका व्यक्तिलाई सम्बन्धमा खुसी र सद्भावको वातावरणको सिर्जना हुनेछ। भाग्यले तपाईँलाई औसतदेखि राम्रो परिणाम र शुभ फलको फल दिनेछ भने दक्षिण दिशा तपाईँको लागि शुभ रहनेछ। यात्रामा आवाजावत तपाईँको लागि दिउँसोको समयमा यात्रा गर्नु लाभदायक हुनेछ भने स्थानीय भ्रमणहरू, नजिकै ठाउँहरूको भ्रमण तपाईँको लागि लाभदायक हुनेछ भने ट्राफिक समाधान रहनुहोला। यात्राको योजना राम्रो रहे तापनि तपाईँले आफ्नो काम गर्ने ठाउँ परिवर्तन गर्न सक्ने सम्भावना रहेको छन्। भोलिको दिनमा हरियो रङको प्रयोग गर्नुहोला। हरियो रङको धागा प्रयोग गर्नुहोला। पन्ना हरियो पत्थरहरू धारण गर्न सक्नुहुन्छ। ओम बुधाय नमः मन्त्रको जप गर्नाले तपाईँको लागि सूर्योदय हुँदा बिहानको समयमा विशेष योगा, ध्यान, चन्दनको टीका लगाएर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को राशिमा हजुरहरूसँग माझमा म उपस्थित भइसकेको छु। अर्को राशि अब लिँदैछु। अर्को राशि अब तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। हामीले तुला राशि लिइसकेका छौँ। तुला राशिका लागि भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको भोलि 12 गते ऋषि पञ्चमीको दिन रहेको छ। यस्तो परिवेश परिस्थितिमा तपाईँको लागि के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के खाँदा राम्रो छ, के गर्ने के नगर्ने भन्ने विषयलाई म सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै विशेष गरेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा फेरि उपस्थित भइसकेको छु। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्यको लागि अलिकति केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा र लामो दूरीको यात्रा, विदेश यात्रा तपाईँको लागि विदेश ताक्नेहरूका लागि राम्रो रहेको छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति आदि व्यापार व्यवसायमा निकै फाइदा हुन सक्ने देखिन्छ। पति पत्नी र पारिवारिक जीवन, इष्टमित्र, आफन्तजनहरूप्रतिको तपाईँको राम्रो योगहरू छ। आवेगमा आएर कुनै पनि निर्णय नलिनुहोला। तुला राशिका व्यक्तिहरूले हरेक कामहरू सोच विचार गरेर गर्नुहोला। तपाईँको बच्चासँगको सम्बन्धमा हानि पुग्न सक्ने सम्भावना छ। दिन राम्रो भए पनि उचित सल्लाह सुझावबाट गरेका कामहरूमा फलदायक बन्नेछन्। रोमान्स र रोमान्टिक तपाईँको घरको वातावरण रमाइलो बन्नेछ। आफूलाई केही न केही प्राकृतिक सौन्दर्यमा डुबेको महसुस हुन सक्छ। तपाईँको प्रतिनिधि गुणहरू मानिसहरूलाई आवश्यकता बुझ्न सन्देशको योगहरू देखिन्छ। आफूलाई अभियुक्त जोड दिने ग्रहको योग छन्। सफलताको योगहरू छ। तपाईँको खुट्टा तान्ने, चुम्बन गर्ने यात्राहरू विशेष नगुमाउनुहोला। तपाईँको जीवनसाथीले तपाईँलाई साँच्ची नै प्रेम गर्नेछन् र साथ दिनेछन्। भोलिको दिनमा तपाईँले धार्मिक स्थलमा कुनै झन्डाहरू लगाउनु भयो भने अझै शुभ फलको प्राप्ति हुन सक्छ। विशेष गरेर तुला राशि सद्भाव र प्रेमभाव, न्यायिकको प्रेम र यसका प्रतिनिधि शुक्र ग्रह भएका कारणले शुक्रको प्रभाव यसमा रहन्छ र सुन्दरता र प्रेमिकी कलात्मक र स्वभावको तपाईँको मुख्य सन्तुलन। भोलिको दिन शान्ति स्थापना गर्नु र उत्कृष्ट मध्यकर्ता हुनु नै र सधैँ तपाईँको लागि न्यायपूर्णता प्रयास गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। भोलिको दिनमा तपाईँको प्रेमको हिसाबले अत्यन्त खुसीको दिन रहेको छ। जीवनसाथीसँग मिठा मिठा क्षणहरू बिताउन पाउनुहुनेछ। अभावितहरूले नयाँ प्रेम पाउन सक्नुहुन्छ भने सम्बन्धमा समझदारी बढ्नेछन् र मतभेद समाधान रहेर साँझको समयमा प्रेमको लागि खुसी र अनुकूल र मनका कुराहरू सास र आँट बल पराक्रमको वृद्धि हुनेछ। तपाईँको लागि भोलिको दिन व्यक्तिगत जीवनमा तपाईँको आत्मविश्वास बढ्नेछ। विकासको योगहरू छ। दिनमा महत्त्वपूर्ण योग छन्। कदम चाल्न सकिन्छ। पारिवारिक सम्बन्धमा सुधार हुनेछन् भने भविष्यलाई सकारात्मक दिशातिर मोड्न सक्ने देखिन्छ। आध्यात्मिक चिन्तनले तपाईँलाई मानसिक शान्ति दिलाउनेछ। जागिर पेसाको क्षेत्रमा तपाईँको कार्यस्थल प्रगतिका योगहरू छन्। सहकर्मीबाट सहयोग पाउनेछन्। नयाँ परियोजनाबाट काम सुरु गर्न सकिन्छन्। हाकिमबाट प्रशंसा पाउन सक्नुहुन्छ। नेटवर्किङ लाभदायक योगहरू छन्। व्यावसायिक सिप र विकासका अवसरहरू प्राप्ति हुनेछन्। स्वास्थ्य र तन्दुरुस्तीका हिसाबले तपाईँको लागि ऊर्जा बढ्ने नै छ। योगा साधना र खानपिनमा विशेष ध्यान दिनुहोला। तनावबाट बच्ने कोसिस गर्नुहोला। पर्याप्त पानी पिउनुहोला र शरीरलाई ऊर्जा बढ्ने दिने कामहरू गर्नुहोला। पौष्टिक खानामा विशेष ध्यान दिनुहोला। भावनात्मक रूपमा तुला राशिका व्यक्तिलाई सन्तोषजनक र पारिवारिक जीवनमा सदस्यसँग प्रेम बढ्ने योग र मनमा सकारात्मक भावनाले तपाईँको लागि साथीहरूबाट मिठो कुराकानी गर्ने अवसरहरू दिलाइदिनेछ भने कुनै पुरानो साथीहरूको सम्पर्कमा जोडिन सक्नुहुन्छ। भावनात्मक रूपमा राम्रो रहेको छ। भाग्य र अन्तर्दृष्टि तपाईँको लागि राम्रो देखिन्छ। भोलिको दिन लक्की नम्बर तपाईँको लागि 6, 15 र 14 रहेका छन्। गुलाबी रङ निलो रहेको छ शुभ रङहरूमा तपाईँको लागि र शुभ दिशा दक्षिण दिशा र पूर्व दिशामा अनुकूल हुनेछ। दिउँसोको समय 2 बजेर 4 बजेसम्मको समय तपाईँका लागि विशेष गरेर भाग्यशाली रहनेछ र नयाँ काम सुरुवात गर्नु अगाडि भोलिको दिन तपाईँको लागि यही समयमा गर्दा शुभ हुन्छ। यात्रा आवत जावत तपाईँको नयाँ नयाँ ठाउँको विशेष गरेर अवलोकन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। दिउँसोपछिको यात्रा फलदायक बन्नेछ। यातायातमा तपाईँको लागि समाधान सजिलै उपलब्धि प्राप्ति हुनेछन्। नजिकका आफन्तहरू भेट्न जान सक्नुहुनेछ। भोलिको दिनमा गुलाबको फुलहरू घरमा रोप्नुहोला, सेतो लुगा लगाउनुहोला, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, तुलसीका पातहरू विशेष गरेर तपाईँले खानुहोला। यसले गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। लक्ष्मीको पूजा गर्दै गर्दै अगाडि बढ्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म अब यस तुला राशिबाट पनि अर्को वृश्चिक राशि लिएर उपस्थित भइसकेको छु। सबैजनाले वृश्चिक राशिको लागि हेर्दै भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवान्ले तपाईँलाई आँटेको ताकेको पूर्ण गरून्। रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 12 गते बिहिबारको दिन पञ्चमी तिथि, विशेष गरेर सप्त ऋषि पूजन र ऋषि पञ्चमीको दिन वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको दिन धेरै राम्रो छ। प्रेम जीवन राम्रो छ, स्वास्थ्य राम्रो छ, यात्रा राम्रो छ, धन सम्पत्ति चलअचल सम्पत्तिमा राम्रो देखिन्छ। व्यापार व्यवसायमा काम गर्दाखेरि अलिकति जोगिनु होला। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रति आफन्तजनहरूप्रति र पति पत्नी बिचमा राम्रो छ। फुर्तिलो जीवन रहनेछ। स्वास्थ्यले साथ दिनेछ। पूर्णतः साथ पाउन सक्नुहुन्छ। जुवा तास आदिमा लाभदायक योगहरू बनेको छ भने साँझको समयमा विभिन्न राम्रा योजना बनाएर खुसी प्राप्त गर्न सक्नु। प्रेमले तपाईँलाई स्वीकार गर्नेछ भने सामान्य विभिन्न अस्वीकारको प्रेमको भावना तपाईँलाई कहिलेकाहीँ दिक्क बनाउन सक्छ। हाकिमले कुनै न कुनै तपाईँको बहानामा चासो देखाउने छैनन्। त्यसैले आफ्नो राम्रो काम गर्दाखेरि राम्रो हुनेछ। विचार सहन सकियो भने मानिसहरूले तपाईँको बारेमा राम्रो सोच्नेछन्, तपाईँको फरक पर्दैन। वास्तवमा तपाईँको लागि खाली समयमा कसैलाई भेट्ने मन पराउने हुने छैन। एकान्तमा खुसी प्राप्त हुन सक्ने देखिन्छ। पारिवारिक सदस्य बीचमा केही समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ तर दिनको अन्त्यमा जीवनसाथीले तपाईँलाई सल्लाह सुझाव र शान्त पार्नुहुनेछ। तपाईँको खल्तीमा पहेँलो रुमाल राख्नुहोला। यसले गर्दा जागिर र पेसाका व्यापारका व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो हुनेछ। वृश्चिक राशि मङ्गल ग्रहबाट शासित राशि हो। गहिरो भावनात्मक र तीव्र जोशका साथ मङ्गल विशेष गरेर यिनीहरूलाई रहस्यमय र परिवर्तन र दृढ शक्ति र तिनीहरूलाई सबभन्दा ठुलो शक्ति प्रदान गर्ने र सत्य पत्ता लगाउन गहिरो खोजी गर्न क्षमता र यिनीहरूको लागि चुनौतीहरूको सामना गर्ने नेता जस्तो माहिर व्यक्तिहरूको रूपमा प्रचलित हुने गर्दछन्। र यसै गरी भोलि वृश्चिक राशिका व्यक्तिहरूलाई प्रेम जीवनको आनन्द, रोमान्स र रोमान्टिकका विवाहित जोडीहरूका लागि समझदारी र नयाँ सम्बन्ध सुरु गर्न सक्ने सम्भावना छ। आफ्नो पार्टनर बीचमा खुलेर कुराकानी गर्न सक्नुहुन्छ। साँझको समयमा प्रेमको लागि विशेष अनुकूल रहनेछ। व्यक्तिगत जीवन तपाईँको नयाँ ऊर्जाबाट वृद्धि हुनेछ। भित्री शक्ति बढ्नेछ। आत्मनिरीक्षण हुनुहुनेछ र सबैले चिन्नेछन्। रीतिरिवाज र त्यागेर नयाँ सुरुवात र गर्ने समय आएको छ। त्यसलाई आज तपाईँको अन्तर्दृष्टि विशेष गरेर तिखो हुनेछ भनेर देखिन्छ। जागिर पेसाका क्षेत्रमा तपाईँको परिश्रम गर्नु, सङ्घर्ष गर्नुपर्छ। वाद विवादमा नपर्नुहोला, सफलता पाउनुहुनेछ। सहकर्मी र राम्रो सम्बन्ध विशेष गरेर हाकिमसँगको सम्बन्धमा महत्त्वपूर्ण रहन सक्छ। तपाईँको योजनाहरू व्यवहारिक आकार दिने देखिएका छन् भने स्वास्थ्यमा सुधार हुनेछ। दैनिक दिनचर्यामा तपाईँको लागि राम्रो हुनेछ। धेरै पानी प्रशस्त पिउनुहोला, हरियो सागसब्जी खानुहोला, तनावबाट बच्ने कोसिस गर्नुहोला, आराम पाउनुहुनेछ। लाभदायक योगहरू छन्। भावनात्मक रूपमा तपाईँलाई चाहिँ सन्तुलन हुनेछ। पारिवारिक जीवनमा मिठासको योग छ। रिसलाई नियन्त्रण गर्नुहोला, धैर्य गर्नुहोला। मानसिक शान्तिको लागि प्राकृतिक नजिक समय बिताउन सक्ने योगहरू छन्। आफ्ना साथीहरूबाट महत्त्वपूर्ण सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। भाग्य सन्तुष्टिको योगहरू एकदमै राम्रो छ। तपाईँको लकी नम्बर भोलिको दिनमा 8 नम्बर, 18 नम्बर र 27 नम्बर रहेको छ। शुभ रङमा रातो रङ रहेको छ। रातो रङ लगाउनु लाभदायक हुनेछ। भोलिको दिन मङ्गलबार, विशेष गरेर भोलि तपाईँको लागि बिहिबारको दिन परेको छ। भगवान श्री मङ्गल ग्रहको आशीर्वाद प्राप्त हेतु हनुमानजीको चालिसको पाठ गर्नुहोला। दिउँसोको 4 बजेदेखि 6 बजेको समय तपाईँको लागि शुभ रहनेछ। यात्रामा चाहिँ तपाईँको दक्षिण दिशामा यात्रा गर्नु लाभदायक हुनेछ। भोलिको दिनमा साँझ यात्रा गर्नु राम्रो हुनेछ। नयाँ नयाँ ठाउँको भ्रमण गर्ने र अवलोकन गर्ने मनमा शान्ति र पारिवारिक जीवन योजनाहरू बनाउन सक्नुहुनेछ। तपाईँलाई मङ्गल देवतालाई रातो फुल चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, रातो मुङ्ग चढाउनुहोला, दक्षिणतिर फर्केर ध्यान गर्नुहोला, गुण चढाउनुहोला। यसले गर्दाखेरि राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ। अब अर्को मैले राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैजनाको प्रगति होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र सबैको लागि यो भिडियोलाई सेयर गरिदिनु होला। र यसै गरी हामीले समग्रमा अब वृश्चिक राशिपछि मैले धनु राशि लिइसकेको छु। धनु राशिका मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हामीले राशिफलमा जोड्दाखेरि भोलिको दिनमा अलिकति पैसाको कारोबार गर्दाखेरि जोगिनुपर्ने अवस्था विशेष गरेर धनु राशिका लागि रहेको छ। व्यापार व्यवसायमा फलदायीको योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवन राम्रो छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि अत्यन्त उत्तमै देखिन्छ। दाजुभाइ दिदीबहिनी श्रीमतीबाट बिचको राम्रो देखिएको छ। भोलिको दिनमा तपाईँले सबैको कुराहरूलाई ध्यानपूर्वक सुन्ने कोसिस गर्नुहोला। आफू बाटो भएर नबोल्नुहोला। समस्याको समाधान गर्न सक्ने कामहरू गरेर अगाडि बढ्नुहोला। हतारमा कुनै निर्णय नलिनुहोला, यसले तपाईँलाई प्रभावित पार्न सक्छ। तपाईँको लागि आफूलाई केही घाटा हुन सक्छ। त्यसकारणले तपाईँले कसैको जीवनमा, पारिवारिक जीवनमा सदस्यमाथि गर्वको महसुस र उपयुक्त योगहरू देखिएका छन्। सानोतिनो कामहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ र तपाईँको लागि राम्रो योगहरू पनि देखिन्छ। प्रशस्त जीवनमा साथीभाइ बीचमा चासो देखाउने अगाडि बढ्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँको लागि जीवनको परिवर्तन आदि हुन सक्छ। धनुराशि देवगुरु बृहस्पतिबाट शासित राशि हुनुहुन्छ। त्यसपछि तपाईँको स्वतन्त्र, साहसी, दार्शनिक र बृहस्पतिको प्रभावमा मानिसहरूले नयाँ ज्ञान, नयाँ अनुभूतिहरू बटुल्न सकिने, खोजीको लागि प्रसिद्ध हुन सक्ने अग्नि शासन र तत्त्वहरू आशावादी र दृष्टिकोणबाट उच्च आदर्शको साथ तपाईँको सत्यको खोजी गर्न सक्ने योगहरूमा विशेष गरेर देखेका छन्। धनुराशिका लागि प्रेम जीवनमा रहेका व्यक्तिहरूलाई सुधार हुनेछ। अभावित व्यक्तिहरूका लागि नयाँ साथी भेट्न पाउनुहुनेछ। साँझको समय अनुकूल रहेको छ। प्रेमिकाहरूलाई भेट्नको लागि मनका कुराहरू खोलेर भन्न साहस गर्न सक्नुहुनेछ भने व्यक्तिगत जीवनमा तपाईँको बिहानी आत्मनिरीक्षण गर्न सक्ने, लक्ष्यहरू स्पष्ट रूपमा पार्न सक्ने भित्री शक्ति प्रबल रहेका छन्। साँझको समय परिवारसँगै बित्नेछ। जागिर पेसाको क्षेत्रमा ढोकाहरू खुल्न सक्छन्। बिहानै कतै महत्त्वपूर्ण बैठक कुराकानी हुन सक्छन्। तपाईँको कडा परिश्रमको प्रतिफल आउन सक्छ। दिउँसोको समयमा राम्रा अवसरहरू प्राप्ति हुन सक्छन्। नेटवर्कमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य सम्बन्ध तपाईँको लागि राम्रो देखिएको छ। योग, ध्यान, व्यायाम फाइदाजनक हुनेछ। पाचन प्रणाली विशेष ध्यान दिनुहोला। साँझको समयमा स्वास्थ्यका लागि राम्रो हुनेछ। तनाव कम गर्न ध्यान दिनुहोला। मनको भित्री कुराहरूलाई सन्तुलन राख्नुहोला। पारिवारिक सम्बन्ध मिठो बनाउने कोसिस गर्नुहोला। साथीभाइबाट कुराकानीमा साँझ परेपछि तपाईँको खुसीको खबर पाउन सक्नुहुन्छ। भावनात्मक रूपमा सकारात्मक विचारहरू देखिएका छन् र तपाईँलाई भाग्यले साथ दिनेछ। भोलिको भाग्य अङ्क तपाईँको 3, 9 र 21 रहेको छ। शुभ रङमा निलो र पहेँलो रङ रहेको छ। भाग्यशाली रङ तपाईँका लागि यी हुन् भने दिउँसोको 1 बजेर 3 बजेसम्मको समय अति उत्तम हुनेछ। मन्दिर जाँदा शुभ परिणामहरूको फल प्राप्ति हुन सक्ने सम्भावना रहेका छन् भने यात्राका लागि राम्रो दिन रहेको छ। छोटो दूर यात्राको योग र पश्चिम यात्रा जानु शुभ रहनेछ भने यात्रा गर्दा तपाईँको लागि अलिकति होसियार हुन, नयाँ ठाउँको विशेष गरेर अवलोकन गर्ने अवसरहरू प्राप्ति धनुराशिका व्यक्तिलाई हुनेछन्। भोलिको दिनमा पहेँलो लुगाहरू लगाउनुहोला। ओम गुरवे नमः, ओम गुरवे नमः मन्त्र जप गर्नुहोला। तुलसीको फेदमा भोलि बेलुका चाहिँ साँझमा तपाईँले दियो बालिदिनुहोला। यसो गर्दै गर्दाखेरि तपाईँको जीवन कायापलट हुनेछ, सुधार हुनेछ, राम्रो हुनेछ, भाग्य उदय हुनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अर्को राशिमा म मकर राशिमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण रूपमा हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको जान मेरो हृदय कमलबाट नमन छ। अब यति बेला हामीले मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यको जीवन एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, पति पत्नी बिचमा, लगानीकर्ताहरूका लागि, निजी कल कारखानाका लागि, चल अचल सम्पत्तिको लागि, व्यापार व्यवसायका क्षेत्रका लागि अलिकति मध्यम रहेको छ। त्यसकारणले भोलिको दिनमा अलिकति होसियार हुनुपर्छ। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्त हुन सक्ने देखिन्छ। खाली समयको आनन्द लिनुहुन्छ, तर ताजा र ग्रहको स्थितिहरू तपाईँका अनुकूल छैनन्, अलिकति मध्यम छन्। पैसा अलिकति सुरक्षित राख्ने कोसिस गर्नुहोला। लेनदेनको कारोबार नगर्नुहोला। बाँकी समय आफ्ना बच्चाहरूसँगको समय बित्ने योगहरू रहेका छन्। तपाईँको केही खुसीका योगहरू छन्। तपाईँका आफ्ना प्रियजनसँगको केही कुराकानीहरूमा समस्या पर्न सक्छ। ऊर्जा कम हुन सक्छ। यस राशिका व्यक्तिहरूले पार्टनर बिचमा विशेष ध्यान दिनुपर्छ। हानि पुग्न सक्छ। समस्यालाई छिटो सुधार गर्ने, समाधान गर्नेतिर अगाडि बढ्नुहोला। एकअर्कासँग समय बित्ने योगहरू रहेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो बन्न सक्ने योगहरू रहेको छ। खुसीका योगहरू छन्, शान्तिका योगहरू छन्। विशेष गरेर हामीले भोलि विक्रम सम्वत 2082 साल भाद्र महिना 12 गते ऋषिपञ्चमी सप्त ऋषि पूजनको दिन विशेष गरेर व्यापारिक व्यवसाय तपाईँको यो राशिलाई हेर्ने हो भने शनिदेवबाट प्रभावित राशि अत्यन्तै मनोकामसी व्यावहारिक राशि हो। शनिको प्रभाव यी लक्षणहरू शनिका लक्षणहरू देखिने गर्छन्। परिश्रम र अनुशासनमा विश्वास गर्ने पृथ्वी तत्व राशि र भरपर्दो राशि, यिनीहरूको प्रविधि जिम्मेवारीहरू भावनात्मक रूपमा जीवनमा सफलता र परमगत मूल्यवान सामना गर्दै धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। प्रेम सम्बन्धमा तपाईँको लागि न्यानो महसुस त गर्न सक्नुहुन्छ, तर बीचबीचमा कुराहरू बिग्रन सक्छन् र बाधाहरू आउन सक्छन्। अभावित व्यक्तिहरूका लागि तपाईँको जीवनमा विशेष केही प्रवेश गर्ने योगहरू देखिए पनि रोमान्स रोमान्टिकका क्षेत्रमा आनन्द प्रपात तपाईँले आफ्नो बोली र बाणीलाई विशेष केयर गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। व्यक्तिगत जीवनमा विशेष ध्यान दिनुहोला। आत्मचिन्तन महत्त्वपूर्ण योग। पारिवारिक जीवन तपाईँको लागि दिउँसोको समय राम्रो देखिएको छ। आध्यात्मिक र गतिविधिहरू रुचिहरू बढेर जानेछन्। जागिर र पेसाको क्षेत्रमा नयाँ परियोजनाबाट अगाडि बढ्न सक्ने, केही वरिष्ठ अधिकारीबाट प्रशंसा पाउन सक्ने, महत्त्वपूर्ण भूमिका निभाउन सक्ने, साँझको समयमा केही महत्त्वपूर्ण बैठक र सफलताको योगहरू देखिएका छन् भने स्वास्थ्यको हिसाबले बिहानको समयमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला, विशेष फलदायक बन्न सक्छ। पानी प्रशस्त पिउनुहोला, पैदल यात्रा गर्नुहोला। स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, तनावबाट बच्ने कोसिस गर्नुहोला। अनि मन भावनात्मक रूपमा पारिवारिक जीवन, साथीभाइसँगको सम्पर्कमा खुसी पाउन सक्नुहुन्छ। नहिचकिचाउनुहोला, पुरानो केही सम्झनाहरू मनमा आउन सक्छन् दिउँसो पछिको समयमा। भोलिको तपाईँको लकी नम्बर 8 र 15 22 रहेको छ, शुभ रहेको छ भने दिउँसो आर्थिक दृष्टिकोणबाट अनुकूल रहनेछ। जागिर पेसामा अप्रियसित अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने सकारात्मक परिवर्तनहरू देख्न पाउनुहुनेछ। भाग्यले तपाईँको पक्षमा रहनेछ। छोटो दूरी लामो दूरीको यात्राहरू छन्। बिहान 10 बजे पछिको यात्रा लाभदायक बन्नेछ। व्यावसायिक क्षेत्रले तपाईँको लागि सफल बनाउन सक्छ। दक्षिण दिशाको यात्रा गर्दा राम्रो हुनेछ। भ्रमणले तपाईँलाई मानसिक शान्ति प्रदान गर्नेछ भने कालो र निलो रङको लुगाहरू लगाउनुहोस्। निलम या तपाईँको लागि निलम लगाउँदा पनि हुन्छ, ज्योतिषको शास्त्र अनुसार लगाउनु होला। ओम नमः शिवाय, हर हर महादेव। तुलसीको बोटमा जल अर्पण गरिदिनु होला, परिक्रमा गर्नुहोला। यसले तपाईँको जीवनलाई कायापलट गर्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब यसै गरी हामीले कुम्भ राशि लिएका छौँ। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै शुभ र राम्रो देखिन्छ। उन्नति, प्रगति, सफलता, निजी उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायहरू, आफ्ना निजी कर्महरू, सन्तान, शिक्षा दीक्षा, यात्रा, विदेश क्षेत्रहरूमा राम्रो छ। कार्यक्षेत्रमा छिटै निस्कन सक्ने देखिन्छ। साँच्चै मनपर्ने कामहरू गर्न सक्ने देखिन्छ। तपाईँको आवश्यकहरू राम्रा छन्। तपाईँको खुसी प्राप्त गर्न सक्नुहुन्छ। आफन्तबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले प्रेमले निरसता दिए तापनि तपाईँको अचानक खुसी आउन सक्ने देखिन्छ। साँचो प्रेम सधैँ तपाईँको लागि रहनेछ। जीवनमा प्रभावकारी योगहरू रहेका छन्। अचानक यात्राको योगहरू छ। बिजुली कटौतीबाट अन्य केही कारणले तपाईँको लागि अलिकति प्रभावित पार्न सक्छ। जीवनसाथीको सुखले तपाईँलाई विभिन्न खुसीहरू प्रदान गर्ने देखिएको छ। भाग्य उदयको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लागि कुम्भ राशिका व्यक्ति स्वतन्त्र र नवीन मानवीय र तपाईँको लागि आफ्नो मौलिक सोच र भविष्यको दृष्टिकोणबाट प्रसिद्ध हुन सक्ने देखिएको छ। साथमा चाहिँ तपाईँको क्रान्तिकारी सोचहरू, प्रविधिहरू तपाईँको लागि समाज र भलाइको लागि काम गर्न सक्ने, मद्दत खुसी पाउन सक्ने, आयु तपाईँको वायु तत्व प्रभावितले बुद्धिमानी अगाडि बढाउन सक्ने देखिन्छ। प्रेम जीवनमा तपाईँको लागि सम्भावना बढ्नेछन्। जोडीहरू बिचमा समझदारी बढ्नेछ। प्रेमको खुसी बढ्नेछ। विवाहित व्यक्तिहरूका लागि नयाँ नयाँ मिलनको सम्भावना छ। मित्रता, प्रेम र पार्टनर बिचमा खुल्ला कुराकानी गरेर आफू अगाडि बढ्न सक्नुहुन्छ। रोमान्स रोमान्टिकका कुराहरू गरेर उपयुक्त समयलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। व्यक्तिगत जीवनमा तपाईँको ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि र आत्मविकासको योगका साथसाथै तपाईँ समय परिवर्तनका साथसाथै बिताएको मनमा शान्ति र कान्तिका योगहरू प्रभावित हुनेछन्। साथीभाइबाट भेट्ने योगहरू रहेको छ। साथमा करियर, व्यापार, व्यवसायमा तपाईँको लागि नेटवर्क क्षेत्रहरू महत्त्वपूर्ण हुनेछन्। सहकर्मीको साथसाथ नयाँ विचारहरू प्राप्ति हुनेछन्। नयाँ नयाँ परियोजनाहरू हुनेछन् भने स्वास्थ्य तन्दुरुस्तीका लागि मानसिक तनावबाट बच्ने कोसिस गर्नुको राम्रो हुनेछ। तपाईँको खानपिन, पैदल यात्रा राम्रो हुनेछ भने भावनात्मक रूपमा परिवारसँगै समय बिताउँदाखेरि राम्रो हुनेछ। खुसी पाउन सक्नुहुन्छ। सकारात्मक दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। साँझको समयमा गीत सङ्गीतमा तपाईँको भावनात्मक रूपमा आनन्द लिन सक्नुहुन्छ। भोलिको लकी नम्बर 7 र 11 रहेको छ। शुभ समय तपाईँको लागि रहनेछ भने निलो र सेतो रङ तपाईँको लागि लाभदायक रहनेछ। भाग्यशाली रङ यी हुन् भने दिउँसोको समय 2 बजे र 4 बजेभित्रको समय भाग्यशाली छ तपाईँको लागि। केही कामहरू गर्नु परे यही समयमा गर्नुहोला र यसै गरी तपाईँको लागि भोलिको दिन शुभ यात्राको योगहरू र नयाँ साथीहरू भेट्ने योगहरू रहेका छन्। तपाईँको जुन पूर्व दिशामा जाँदा तपाईँको लाभदायक योगहरू बनेको छ। यात्राको योगहरू छ। मानिससँग भेटघाट गर्ने, रमाइलो गर्ने योगहरू छन्। भोलिको दिनमा निलो लुगाहरू लगाउनुहोला। ओम शनि देवाय नमः मन्त्रको जप गर्नुहोला। यो तपाईँको लागि फलदायक बन्छ, खुसी प्राप्ति हुनेछन् भने अन्तमा गएर मैले मीन राशि लिएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट जति पनि हेर्दै हुनुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि अब मीन राशिमा, मीन राशिको लागि अमृत सम्मानको योग छ। अमृत वर्षा हुँदैछ, धन सम्पत्तिको प्राप्ति हुँदैछ, भाग्य उदय हुँदैछ, स्वास्थ्यले साथ दिनेछ। रोग बिमारबाट पीडित हुनुहुन्छ भने रोग बिमारमा मुक्ति पाउनुहुनेछ। साथमा धन सम्पत्ति, प्रेम, सन्तान, खुसीका योगहरू रहेका छन्। खुसीका योगहरू छन्। धन सम्पत्ति, व्यापार व्यवसाय, निजी कल कारखानामा राम्रो छ, व्यापार व्यवसायमा राम्रो छ, वैवाहिक जीवन राम्रो छ, व्यस्तको बावजुद पनि स्वास्थ्य उत्तम रहनेछ। अनावश्यक रूपमा पैसा बर्बाद गर्ने काम नगर्नुहोला, आफ्नो मनलाई नियन्त्रण गर्नुहोला। लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्। प्रेम जीवनको लागि बलियो योग बनेको छ। तपाईँको अरूको कुरा सुनेर आफ्नो प्रेमीलाई कुनै पनि नराम्रो बन्ने कुराहरू नगर्नुहोला। विभिन्न प्रतिक्रियाबाट अगाडि बढ्नुहोला। आफ्नो सोच विचारलाई सकारात्मक राखेर अगाडि बढ्नुहोला। शक्तिमा चिन्तन गर्ने योगहरू छन्, सकारात्मक योगहरू छन्। तपाईँलाई जीवनसाथीप्रति चासो राखेर अगाडि बढ्न सक्ने धेरै खुसीका योगहरू रहेका छन्। राधेश्याम। र यसै गरी अब हामीले मीन राशि देवगुरु बृहस्पतिबाट शासित राशि हो। यी मानिसहरू अत्यन्त सन्देशील, कलात्मक, भावनात्मक रूपमा आध्यात्मिक पनि र यसै गरी ग्रहको प्रभाव तपाईँको लागि सहानुभूति र कल्पना अन्तर्गतले भरिपूर्णता रहन्छन्। जल राशि हो, गहिराईमा रहस्यमय व्यक्तिले भरिपूर्ण छ। यिनीहरूका कारण सेवा गर्ने तीव्र शक्ति, कलात्मक अभिव्यक्तिका लागि अद्भुत क्षमता भएको राशि हो। प्रेम जीवन, वैवाहिक जीवनको वातावरण विशेष तपाईँले कुनै नयाँ व्यक्तिलाई भेटाउन सक्नुहुन्छ। पार्टनर बिचमा गहिरो रहनेछ, पार्टनर बिचमा प्रेम रहनेछ। चन्द्रमाको उज्यालो रोमाञ्च र रोमान्टिक समय बिताउन सक्नुहुन्छ। हृदयको गहिराईबाट प्रेम व्यक्त गर्न सक्नुहुन्छ। तपाईँको अन्तर्गत धेरै तिखो हुनेछ र आत्मचिन्तनको योगहरू देखिएको छ। व्यक्तिगत जीवन सम्बन्ध राम्रो रहनेछ। पारिवारिक गुणस्तरीय जीवनको योगले मानसिक शान्ति, आफ्ना भावनाहरू राम्रोसँग बुझ्न सक्ने योग छन्। काममा रचनात्मक परियोजना सफल हुनेछन्। सहकर्मी सौन्दर्यपूर्णता कायम राख्नेछ। तपाईँको कलात्मक प्रतिभाले मान्यता दिनेछ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। दिउँसोको महत्त्वपूर्ण बैठकहरू सफल हुनेछन्। धैर्यताका साथ तपाईँले ठुलो कामहरू उपलब्धि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ आँट, जोस, बल, पराक्रम र धेरै पानी पिउनुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोला, लाभदायक हुनेछ। भावनात्मक रूपमा परिवार सँगसँगै तपाईँले गहिरो कुराकानीहरू खुसी गरेर खुसी प्राप्त गर्न सक्ने, भावनात्मक रूपमा सही दिशामा अगाडि बढ्न सक्ने दिउँसोको समय तपाईँको लागि मीन राशिका लागि राम्रो रहेको छ। भाग्यशाली अङ्कमा 7, 14 र 21 रहेको छ। खुसी पाउनुहुनेछ। अप्रत्याशित सफलताका योगहरू छन्। सुधार हुनेछ। तपाईँको बिहान 6 बजे र 8 बजेभित्रको समय भाग्यशाली छ। पूर्व दिशाबाट तपाईँको शुभ समाचार आउन सक्छ। निलो रङ भाग्यशाली रहेको छ। साथमा चाहिँ तपाईँको कुनै पानीको नजिक जाँदा, समुद्री किनाराहरूको यात्रा गर्दा, धार्मिक स्थलको यात्रा गर्दा लाभदायक हुनेछ। साँझको यात्रा अझ बढी लाभदायक छ। पूर्व दिशाको यात्रा फलदायक रहेको छ भने ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र दक्षिण र पश्चिम बसेर विशेष गरेर काम गर्नुहोला। दुधको सेवन गर्नुहोला र यसै गर्दाखेरि तपाईँले फुल आदि भगवान्लाई चढाउनुहोला। जय शम्भु, हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि यति नै भन्दै म बिदा चाहन्छु। फेरि अर्का राशिफलहरू हजुरको माझमा लिएर आउनेछु। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।